आज 1st January 2025 of first day हामी चाहिँ कन्याम भिजिटिङको लागि जाँदैछौँ। काका अनि दाईहरू अनि भाइहरू हामी जाँदैछौँ। भन्सार काटेर भन्सार कार्यालयमा हामी यसरी प्रवेश गरिन्छौँ।
भन्सार कार्यालय।
भन्सार कार्यालयमा छौँ। पुलिसको गाडी भनेर झुकिनु होला, फेरि यो चाहिँ बेङ्गल, वेस्ट बेङ्गल हो। Let's go इलामतिर। ड्राइभर चाहिँ हाम्रो नेपाली बाबु काका। पछाडि कतिजना हो?
हामी चारजना।
चारजना। तल दुईजना भेट्छ होला। इन्डियन 20, नेपाली 30।
गाडी पनि चिन्दैन क्या।
तपाईँहरू नि खानु होला। फुलबारी हेर्नुभएको होला होइन, दयाहाङ राईको त्यो नि त्यहीँ सुट भएको थियो, त्यो सिन्सहरू होइन, त्यहाँ दामी छ। अहिले हेर्नुहोस् होला, हेर्दै जानु।
पुरानो तपाईँको बाल्यकालको साथीलाई भेट हुँदैछ।
ठुलो
ओहो, के हो अनि? ओ
खानु
ल ल ल, भटभट मिलाएर बस्नु है, भटभट भटभट। आमामामा,
बस बस।
ल ल ल ल, बस्नु बस्नु। अब यहाँनिर हाम्रो चाहिँ खाजा नास्ता गरिन्छ होइन सुरुमा, अनि त्यसपछि टुर भिजिटिङ गरिन्छ।
13-14 वर्ष चाहिँ हुनसक्छ।
ल खाजा खाऊँ अब। बिस्तारै बिस्तारै। भाइले लगभग अल राउन्ड नै हानिसक्यो त। अब चाहिँ ब्याग गर्ने, छ्याप्पै क्लोज दिनुहोस् न सुरुमा। अब चाहिँ ब्याग हो। टुरिज्म क्षेत्र पनि हो र हाम्रो नेपालको धेरै प्रायः जसो मुभीहरू सुटिङ गर्ने ठाउँ चाहिँ यतातिर हो। अहिले तपाईँहरूलाई म देखाउनेछु। यो काम ठुलो सानो हुँदैन होइन, यो पर्यटकीय ठाउँ जस्तो अलिकति सरसफाइ हुनुपर्नेमा, तर अलिकति यहाँनिर यस्तो देखियो क्या
त्यस्तो हो कि
है। ओके, देखेको फोहोर त हाल्नै पर्छ।
अब हुन चाहिँ अब तल स्थलबाट जन्मेर हुर्केर आएको मान्छे हो म, आकाशबाट झारेको आएको होइन नि त हो। त्यसले गर्दा मैले जे देख्छु म एकदम त्यसमा नै सही छु।
हो। यो जानकारीबाट चाहिँ मान्छेहरूले धेरै सिको गर्नुपर्छ।
पहिला म अगाडि नै 17को हुने हो, त्यहाँबाट अरूले भन्ने हो क्या।
हो, यस्तो छ कन्याम जग्गा। भारतको सिमाना छेउमा भएपछि यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आउँछ र उहाँहरूले चाहिँ खाएर चाहिँ सबै यतिकै छोडिदिन्छ होइन। तर हामी चाहिँ यसरी फोहोर टिप्छु र यसरी डराउँछु भनेर आएको चाहिँ होइन। तपाईँहरूले के सिक्न सक्नुहुन्छ यहाँबाट चाहिँ, देखेको कुरा चाहिँ हामीले आफ्नो घर आँगन मात्र होइन, आफ्नो घरभित्रको प्लेट भाँडाकुँडा मात्र होइन, देखेको कुरालाई चाहिँ व्यवस्थापन गरेर सकेसम्म स्वच्छ आफ्नो छिमेकी समाजमा पनि स्वच्छ भएर बचौँ बाँचौँ भन्ने हाम्रो लक्ष्य हो। तर यहाँनिर हाम्रो यस्तो देखेपछि काका भतिजले यहाँनिर एउटा भयो, त्यहाँनिर एउटा भयो, अझै त्यहाँनिर म जानकारी पनि दिइसकेको छु। फोहोर चाहिँ यता हालिदिनुहोस् ल है, हामी सफा भएर बस्नुपर्छ नि त। घुम्न गएको मान्छे फोहोर टिप्दै बस्छ त हौ भन्छ ल कतिले हो। अब यहाँबाट let's go the next place, view पोइन्टमा जाँदैछु। सो गाइज, स्काई वकमा जानेछु गाइज। प्रवेशद्वार गइन्छु, टिकट काउन्टर
कस्तो महँगो हो भने तपाईँ।
कति कति भन्नुभयो? धेरै भ्यूहरू देखाउन चाहन्छु तपाईँहरूलाई। हुलाक प्याक त हुलाक प्याक न्यु इयरको छ, नेपालको झन्डा छ। टप झन्डा भएको ठाउँबाट म एकचोटि सर भ्यू देखाउने कोसिस गर्दैछु। जुत्ता पनि फुकाल्नु पर्ने सिस्टम यहाँ पनि यस्तो छ। यहाँको भ्यूहरू म मजाले देखाउने प्रयास गर्दैछु, कृपया हेरिदिनुहोस्।
कन्याम भन्ने जग्गा यस्तो छ, यस्तो घुम्न आयो भने चाहिँ दामी छ तपाईँहरूलाई। तल हेऱ्यो भने त सिङ सिङ हुँदो रहेछ नि त है। नेपालले झन्डा फरफराइरहेछ। ओए, यहाँबाट खस्यो भने के हुन्छ होला? कृपया त्यो जम्मू कश्मीरको जुत्ताहरू त्यही फुकालिराख्नुहोस्। आहा, झ्यारममा त जाँदैन नि। बलिएन। यताबाट प्लेन साइडबाट आउने गाडीहरू चाहिँ यो वेबाट आउँछ होइन। अनि तपाईँको यताबाट चाहिँ पशुपति नगर जुन चाहिँ नाका भारतसँग जोडेको सीमा नाका चाहिँ यो बाटो जान्छ।
र आज चाहिँ पूर्ण आफै नै यात्रा गर्न पाउँदाखेरि खुसी छु। एकदम चाहिँ यो इलाम चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि यो एउटा पर्यटकीय क्षेत्र नै रहेछ होइन। यो भौगोलिक सन्दर्भको यसो मूल्याङ्कन गर्दाखेरि एकदम राम्रो छ, यो चर्चित ठाउँ नै रहेछ।
मामा भयो, हाम्रो जेठा दाजु भयो, सबैजना भेट भयो, खुसी छौँ। 2025 पनि त्यसरी नै जाओस् र 2026मा झन् योभन्दा रमाइलो गर्न पाओस्।
अब 2025मा त हामी आइहाल्यौँ, तपाईँहरू पनि आइहाल्यो। को को अब नआएको मान्छेहरू चाहिँ अवश्य यहाँ आएर चाहिँ मनोरञ्जन लिनुहोला भनेर यहाँहरूलाई इन्फर्म गर्न चाहन्छु।
टुरमा भिजिटमा आए तापनि कन्याम जिल्ला हरेक ठाउँमा पनि आफ्नै ठाउँ सम्झेर मैला विषय लिएर चाहिँ सरसफाइ नै राख्ने कोसिस गर्ने, आफूले जे देखेको खण्डमा त्यो नै सफा गरेर अभियान चल्ने काम कोसिस गर्नु।
म चाहिँ इलाम जिल्ला अन्तर्गत पर्ने कन्याममा छु, जुन चाहिँ मेरो पछाडि नेपालको शिर छ, चन्द्र सूर्य फरफराइराखेको छ। म चाहिँ के भन्न चाहन्छु भने यो पर्यटकीय क्षेत्रमा आएको छु। 2025लाई म ह्याप्पी डे भन्न चाहन्छु, किनभने मेरो लागि चाहिँ हरेक दिन मेरो लागि नयाँ हो, हाम्रो लागि नयाँ दिन हो। त्यही भएर चाहिँ दिनदिनै एउटा हाम्रो लागि नयाँ दिन आउँछ, त्यो सँगसँगै सबैको जीवनमा एउटा खुसी शान्तिको कामना गर्दछु। अझै रोचक रोचक भिडियोहरू एट्याच गर्न चाहन्छु। भन्ने एउटा मिनिङ दिन्छु। यो एउटा उमेर सँगसँगै ढल्किसकेको एउटा मानिसको चोला, घाम डुब्न लागिसकेको छ अनि त्यसको छायाहरू तल भूगोलमा परेको छ भन्ने यो गीतले दिनु खोजेको मिनिङ चाहिँ यहाँहरूको माझमा मैले अलिकति एक्सप्लेन गर्न प्रयास।
हामी भेट्न आउँछ ल राम्ररी तरिकाले।
Welcome to Kanyam. सहर च्याबारी राम्रो तै पल घर हाम्रो, इलामे सहर च्याबारी राम्रो तै पल घर हाम्रो, कसकी हो छोडी पातल मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
घुरुबुसे मुनि
सुस्याउने खोला गए भैँसी चल्ने बा, घुर्गुसे मुनि सुस्याउने खोला गए भैँसी चल्ने बा।
हाँस खेला
गर्न सक्दिन हामी मैतीको डरले, माइतीको डरले। इलामे सहर च्याबारी राम्रो तै पल घर हाम्रो, कसकी हो छोरी पाताल मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। ल अब चाहिँ यहाँबाट चाहिँ चियाबारी नै पक्कै पनि चियाबारी घुम्दिउँ न त, त्यो गीतमा मात्रै सीमित होइन कि चियाबारी पनि घुम्दिउँ न त आज इलामको। अनि त्यो
चियाबारी मेन त अब यहाँको प्रख्यात भनेको त्यो चियाबारी नै हो, हो कि होइन?
म चाहिँ भारत ठाउँमा आएपछि त्यो दार्जिलिङको रेल कान्छी भनेर गीतमा पनि कतिले चाहिँ गीतमा मात्रै सुनेर मैले दार्जिलिङको रेल पनि खिचेर आएको छु।
हो।
अनि इलाम सर चियाबारी राम्रो भन्ने कतिले गीत मात्र सुन्यो होला।
त्यो चाहिँ
मैले साँच्चीकै म चियाबारीमा छु, म तपाईँहरूलाई देखाउने छु नि त ओरिजिनल। हामी चाहिँ त्यो भ्यू पोइन्टमा गएर तपाईँहरूलाई त्यहाँको कुराहरू देखाउनेछु। फेरि पनि हामी चाहिँ घुम्दै यो एउटा पर्यटकीय क्षेत्र कन्याम भन्ने जग्गामा चाहिँ हामी आइपुग्यौँ। अनि कन्याम भन्ने जग्गामा चाहिँ हामी चाहिँ काका भतिज दाजुभाइ अनि नातेदारहरू पनि एक दुईजना हामी भेट गरेर आइसकेको छौँ। तर अलिकति मलाई के लागेको छ भने यो इलाम यो ठाउँ चाहिँ एउटा पर्यटकीय क्षेत्र हो। यो चाहिँ सरसफाइमा अलिकति यहाँनिर कस्तो लाग्यो भने अघि काका भतिजले पनि त्यो त्यहाँको फोहोर व्यवस्थापनहरू सबै हामीले चाहिँ टिपेर लाइटर जलाएर त्यहाँनिर सबै हामीले उ गरेका छौँ। विदेशी स्वदेशी सबैजनाले, तपाईँहरू सबैजनाले पिएको बोतलहरू चाहिँ यहाँनिर डस्टबिन राखिदिएको छ। यो लाटा मान्छेले पनि बुझ्नुपर्ने हुन्छ। यो आफ्नो घर आँगनभित्रको खाएको प्लेट माझ्नु मात्र ठुलो कुरो होइन। यो चाहिँ एउटा तपाईँको आफ्नो ठाउँ समाज वातावरणमा जति सफा राख्यो हाम्रो स्वास्थ्य क्षेत्रमा पनि त्यत्तिकै महत्त्वपूर्ण हाम्रो स्वास्थ्यमा चाहिँ ऊ हुन्छ। त्यही भएर कारणले चाहिँ म चाहिँ घुम्दै आउँछु, देखेको कुरा चाहिँ टिपेर व्यवस्थापन गरिहाल्छु। यहाँबाट चाहिँ कुनै पनि मान्छेहरू चाहिँ सिको गर्नुपर्छ। तपाईँले चिया बेच्दै हुनुहुन्छ होइन, चिया बेच्दै हुनुहुन्छ, यो तपाईँको सुरुमा
चिया खाइदिउँ न ले हो अनि
खाइदिउँ के अब तपाईँको पनि व्यापार।
लु त्यो साथीभाइ सबैजना पुगेन भने हामी त खान्न नि त।
एउटा लाइटर त छैन नि, यो चाहिँ जलाइराखौँ न।
ल गाइज चिया बेच्नुभयो दाइले होइन, एक एक कप लिएँ। किन लिएँ भने यो चिया खानु ठुलो कुरो होइन, खाइसके पछाडि यो युज एन्ड थ्रो कहाँ हाल्ने त, त्यहाँ त्यत्रो डस्टबिन राखिराखेको छ।
तर चिया खाइसकेपछि डस्टबिनको अनिवार्य हाल्नै पर्ने।
यो चाहिँ एउटा उदाहरण, फर इक्जाम्पल सिद्धिएपछि त्यहाँ हाल्ने, दाइको पनि व्यापार हुन्छ, गिलास पनि त्यहाँ हाल्ने हो।
अब त प्रायः भनेको मैले चिया दिएर पनि अब चिया खाएर डस्टबिनमा फ्याँकेर जान्छ गिलास होइन,
त्यो तरिकाको हामी चाहिँ यो अभियान।
तर म आफै टिपेर त्यहाँ, तर म आफै टिपेर हाल्ने गरेको।
हजुर हो, त्यो चाहिँ राम्रो हो नि त।
Thank you.
पहिला आफू स्वच्छ
तर यहाँ हेर्नु सुन्नुहोस् दाइ, यहाँ जति पनि विदेशीहरू आउँछ नि उहाँहरूलाई भन्नुहोस्,
त्यो ग्लास जति त्यो खोदालेर हेर्दा हुन्छ, त्यो प्रायः सबै त्यसमा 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 छ। हामीले होइन, अब तपाईँले बुझ्नुभएको छ, मैले बुझेको छु।
अब हाम्रो काकाले कहाँ फाल्नुहुन्छ।
चेप्टाएर यसरी गरेर सानो बनाएर
भरे देख्नु मान्छे
तपाईँले होइन नि
हाल्ने बस्तामा हाल्ने कोसिस गर्ने।
हामीले अहिले लाइटर सल्काइदिने पर्मिसन मागे, तर यहाँनिर चाहिँ एउटा सिस्टम रहेछ यो ठाउँमा चाहिँ, अघिको ठाउँ भन्दा पनि यो फरक ठाउँ रहेछ।
दाइ, समाज बनाउनु छ, केही बनाउनु छ भने आफूबाट सुरुवात गर्नु पर्यो नि त।
किनभने भर्खरै चिया बगान टिपेको छ, यहाँ सुकेको स्याउलाहरू हुन्छ, अनि घाम डुबिसके पछाडि चाहिँ उहाँहरूको एउटा सिस्टमले जलाउनु हुँदो रहेछ। यो काम एकदमै राम्रो, किनभने यो सबै सफा भयो भने त हाम्रो कन्याम त सक्छ नि त।
नराम्रो कमेन्ट दिनुहोस्।
त्यही भएर यसो गर्ने काका र म मिलेर भतिज मिलेर सबै टिपेर हामीले लाइटर मागेर पनि डराएर आएको।
मेन चाहिने भनेको यहाँ भनेको म के भन्छु, सार्वजनिक टोइलेट चाहियो, टोइलेट छैन।
टोइलेट एउटा शौचालय।
हजुर, शौचालय। अब हेर्नु, त्यो त्यहाँ पर त त्यत्रो पिकनिक खाइरहेछ, अटो पिसाब आयो त त्यहाँ, पिसाब आयो भने त त्यहाँबाट पिसाब हेर्न टोइलेट।
हजुर भयो
अब एकछिन अघि माथि त्यो एकजना एउटा दिदीले, त्यहाँ दाइले अब टोइलेट गएर गर्नुभयो, तपाईँ पछाडि पछाडि जाँदै हुन्छ फोटो देख्नुहुन्छ र प्रत्येकको त्यो भोलि तपाईँको साथीले के भन्छ, अझै कोही आएको नि।
हजुर माने
तर एउटा सार्वजनिक टोइलेट छ भने तपाईँको अब हाम्रो सूर्योदय वातावरण नै अलिकति सफा हुन्छ क्या।
शौचालय छ भने अलि सफा।
चाहिएको मैले मात्रै होइन, अरूले भनेको अनुसार होइन, टोइलेट चाहिएको छ एउटा, र पानीको सुविधा हो।
हजुर हजुर।
कस्तो आएको हुन्छ गीत बजाउँदा गीत बजाउँदा।
हेलो गाइस, नमस्ते। अनि सन्चै हुनुहुन्छ होला सबैजना।
छ नि दार
ओए बिहार बिहार
गाइस यो चाहिँ
चाहना स्वच्छ र शान्त। फरेनरहरूलाई पनि हल्का अलिकति सूचना गरेको छु, यो पोस्टर अनुसारको चाहिँ अलिकति नजर लाउनु पर्यो यहाँनिर। यहाँ अब भतिजसँग बुलेट बाइक चढिन्छ। भोलि चाहिँ म यो चढ्न आउँछु, दामी लाग्यो कि मलाई। यो चढ्ने भनेको भतिजले चढेको नि हौ, भतिजको पछाडि जानु पर्यो। अब साइकल पनि भाडामा छ। साइकल चाहिँ कसरी दा?
साइकल तपाईँको उसले चाहिँ 200 रुपियाँ ट्रेन गर्दैछ हो, घन्टाको 500, आधा घन्टाको 250।
घन्टाको 500। ओके भयो। गरे बिस्तारै गरे बिस्तारै गरे। काका भतिज लाग्यो। कहाँसम्म?
कहाँसम्म हो दाइ यो?
कहाँसम्म जान्छ?
यो पर्सन मैले बनाएको होइन, यो भने तिम्रो यो पाल्टाङ हो भाइ है। यहाँदेखि तिम्रो अब कन्याम जानु पर्यो कि त तिमी कहाँसम्म?
चौतारासम्म आउनु भनेको थियो नि त।
चौतारा भनेको भाइ निकै अगाडि हेर्नु राजा,
ए सरी सरी दा, सरी सरी ल।
बिस्तारै जानु है ल।
ओके। डर लाग्यो। ओ काक्स भतिजले त अन्त तेरेको भतिजले त चौतारासको त उहाँ पुगेछ।
मजा आयो।
मजा आयो।
उल्टा भएन त।
भतिजले झन्डै काकाको सातु उडायो होइन। अब त्यही हो। ल काक्स भन्न चाहन्छु। ल चोच दामी लाग्यो। ल भतिज जाऊ, कोही केटाहरू बोल न अन्त, बोल न बोल। ल चोच दामी लाग्यो तपाईँको है। फेरि फेरि आउँ, नडराउनु ल भतिज। भित्र चाहिँ यस्तो यस्तो पिक्चरहरू देख्छ नि त, पुरा डरलाग्दो हुन्छ कि, तर मान्छे चाहिँ यहीँको यहीँ हुन्छ होइन। अहिले चाहिँ के कुदिरहेछ? म यहाँ छु, म यहाँ छु। अब अहिले चाहिँ के भइरहेछ? ओ कहाँ ओह्रालो जो तिमी? ओ भाइ भाइ तिमी यहीँ छौ त अन्त, किन तर्सेको? त्यस्तो यहाँ चाहिँ एकदम खतरा हुन्छ कि यस्तो कुराहरू चाहिँ। मेरो विचारमा तपाईँहरूको लगभग बालबच्चाहरूलाई चाहिँ यसो नदेखाउनु नै राम्रो हो कि। मान्छे यहीँ हुन्छ तर आँखाको चाहिँ कहाँ कहाँ पुऱ्याइदिन्छ क्या तपाईँको। ल अब हामी चाहिँ घर जानुपर्छ होला है।
खुट्टा कामेको।
हो घर जान्छु। अब हाम्रो लगभग सिद्धियो। त्यही हो। अब अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूले मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु पर्यो। Happy new year.
कस्तो ढुकढुक भयो यार।
यहाँ चाहिँ घोडाहरू पनि पाउँछ होइन। तपाईँ घोडा चढ्नुहुन्छ भने घोडा भाडामा पाइन्छ।
हो, त्यसले चाहिँ मन खाइदिन्छ। सस्तोले पकाएर चल्छ भनेको।
I love Ilam, I love Ilam. यहाँनिर हेर्नुहोस् त यस्तो छ अनि काम ठुलो सानो हुँदैन होइन, सब उठाएर जलाइन्छ। अब लगभग लगभग यसरी तयार भइसकेको छ हेर्नुहोस्। तपाईँहरूले पनि यसरी देखेको फोहोरलाई चाहिँ उठाएर लाइटर हालिदिनु पर्यो, व्यवस्थापन गर्नु पर्यो। यहाँ हेर्नुहोस् फोहोरहरू सबै होइन, बियर खाएकोदेखि लिएर सबै खाजा खाएकोदेखि लिएर सबै। यो चाहिँ अलिकति पर्यटकीय क्षेत्र हो। प्लिज यहाँको प्रतिनिधिलाई भन्दा पनि बिचरा प्रतिनिधि र आफ्नो कार्य व्यस्तताले गर्दाखेरि भ्याउन सक्नुहुन्न, तर कहिले बेला बेलामा चाहिँ नजर लगाइदिनु पर्यो। हाम्रो कामप्रति तपाईँहरूले के लाग्छ त कमेन्ट गरिदिनु होला। धन्यवाद।
मलाई चाहिँ अब त्यस्तो अब एकदमै खुसी लाग्छ क्या अब त्यस्तो अब यो जीवनमा चाहिँ अब।
तिम्रो उपरीको डाँडा।